Guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ तोरणको तेस्रो दिन। बिहान चराएको चाहिँ भिडियो बनाएन मैले आज चाहिँ, किनभने त्यसरी नै हो नि त चराउने। अनि त्यही हो, आज चाहिँ हामीले पुरीहरू अनि सेलरोटी बनाउनु पर्छ भोलि चराउने। अनि उता दाईको माइतमा लानुपर्छ माथि प्रसाद जसरी। अनि त्यही हो, अब मम्मीले चाहिँ त्यो पुरी बनाउने तयारी गर्दै हुनुहुन्छ। म चाहिँ भर्खर नुहाएर बसेछु। अब पुरी बनाउने हो गाइज। ए पुरी रे के सेलरोटी, के सेलरोटी। सामान चाहिँ हिजै भिजाएको, मम्मीले चाहिँ यहाँ रोटी बनाउनको लागि ब्लेन्डर गर्दै हुनुहुन्छन्। यति चाहिँ गरिसक्नुभयो मम्मीले। यहाँ चाहिँ घिउ चिनी हाल्दै हुनुहुन्छ मेरो मामुले। हाम्रो मम्मीले अब रोटी हाल्ने तयारी गर्दै हुनुहुन्छ। मोल्नु भएर मम्मीलाई तेल भयो। हामीले चाहिँ यहाँ फात्तामा हाल्न लागेको के रोटी चाहिँ भोलिको लागि। हाल्ने कार्यक्रम सकिएको छ। रोटी चाहिँ यहाँ कोही चाहिँ भित्र छ।
A few moments later.
हामीले चाहिँ यहाँ खाजासाजा खाइसक्यौँ। अनि अब चाहिँ पुरी बनाउन लागेको हो। मेरो यहाँ सँगै अहो धुवा आयो भित्र चाहिँ ग्यासमा नि त यहाँ आगो ताप्दै गर्दै गर्ने भनेको लास्ट चाहिँ धुवा आइछ गाइस।
धुवा पो।
डल्लो बनाउँदै भइसिन्छ। यहाँ चाहिँ दिदीले के गरे, आगो फुकी
तेल तताइ अब फर्काउँछु गर्छु गरे के हो र?
मल
के हो नि?
भर्खर फुकेको होइन त यो आगो भन्न खोजेको कि।
ओ के हो सिकान्ची हो भर्खर पुगेको।
यहाँ चाहिँ आगो फुकिरहेछ। मेरो डिपार्टमेन्टमा चाहिँ म चाहिँ बेल्ने हो अरे। त्यही हो गाइस। फुपू चाहिँ उता के के बनाउने हो भोलिको लागि त्यो लिन जानु भइछिन्। यहाँ चाहिँ पुरी बनाइसक्यो हामीले। यहाँ चाहिँ अनि अरू पुऱ्याउँदै हुनुहुन्छ दिदीले। खलखली पसिना आयो दिदीले।
1 hour later.
हाम्रो खिमीमा लाने यो टोकरी तयार भइसक्यो। हाम्रो बस्नु भएछ। भोलि बिहान चाहिँ हामी खिमीमा जाने हो। हामी चाहिँ होइन, म चाहिँ हाम्रो खिमीमा लैजाने त्यो पनि रेडी भइसक्यो। अनि त्यही हो, भोलि बिहान राति नै जान्छ, मतलब 2 3 4 कति बजे जानुहुन्छ थाहा छैन। अरूहरू हाम्रो दाजुभाइको खिमी हुन्छ नि त त्यहाँ, हाम्रो दाजुभाइहरू यहाँ त टन्नै हुनुहुन्छ हाम्रो गाउँमा त, सबभन्दा धेरै त्यो हुने चाहिँ हाम्रै दाजुभाइको होला। त्यही भोलि बिहान आखेहरूसँग अङ्कलहरूसँग जाने अनि उहाँ चढाउने। म त कहिले पनि गएन अहिलेसम्म। दाइ जानुहुन्छ होला भनेको, दाइको फेरि भोलि उता प्रोग्राम छ अरे उहाँ अफिसको, अनि त्यही भएर म अब घरको कान्छो छोरो म भएपछि अब म जानु पर्यो। ओइ के खटिने होइन त, नत्र त जान्छस् त अनि।
म गएर मैले न भ्लग बनाउँछु न के, म मजाले सुत्छु। म फेरि भोलि उता जानुपर्छ।
अँ दाइ नै जानुपर्छ, नभए चाहिँ म चाहिँ जान्थेन, दाइ जानुहुन्थ्यो। त्यही हो भोलि
घरको कान्छो छोरा भनेपछि जा केटी भोलि बेसी सम्पत्तिमा नि आधी हक माग।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अनि उहाँ गएर के के हुन्छ म त्यो सकेसम्म भिडियो देखाउने कोसिस गर्नेछु हजुरहरूलाई। त्यही हो गाइज, भोलि बिहान भेटौँला। ओके, यहाँ हाम्रो आहे चाहिँ हामी ढिलासम्म सुत्छ नि त, त्यही भएर आहे चाहिँ भोलि उहाँ राति नै जानुपर्छ, राति नै जानुपर्छ, छिटो जानुपर्छ, सब छिटो छिटो जान्छ भन्दै बस्नुभयो।
आजको लागि यति नै।
तर उहाँ त घाइ जाने भनेपछि त उठिहाल्छ नि। हाम्रो आहे चाहिँ त्यत्तिकै आत्तिनु भइसक्यो।
The next morning.
थोरै भयो छेसी दिनु गरी नानी। त्यो बोलिरहेको छ नि, त्यो सिसी क्यामेरा बोलिरहेको छ।
म यहीँ मोबाइल हेरेर बसेको थिएँ। अँ मान्छे आयो भने चाहिँ बोल्छ।
महामन्त्रले सिद्धे गरी हिजो हजुरहरूले भोलिपल्ट सम्पूर्ण मेरो छोरी नातिनी बुहारी मेरो दाइ भाउजूहरूलाई चाहिँ भोलिपल्ट सम्पूर्ण खोलेर जहाँ गर्ने शिरठारो पाउडर आँटेको भइकन।
बाटो बजेर थाहा हुन्छ नि।
अँ
पहिलादेखि पुरानो छेपाको गरिराखेको होइन।
Hello guys, good morning everyone. अनि आज चाहिँ खिमीमा जाने तोरणको चौथो दिन। अनि यहाँ चाहिँ के चलन छ भन्दा बाजा बजाउनुहुन्छ कि उहाँहरूले चाहिँ को भन्ने अब
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
दलित हुन्छ नि त उहाँहरू। उहाँले चाहिँ पहिल्यैदेखि यहाँ बाजा बजाउनुहुन्छ बिहान। अनि तलबाट घर घर मतलब उठ्दै छ भने मैले अघि रक्सी दिएँ नि त, त्यसरी रक्सी खाएर अनि आशिक दिनुहुन्छ उहाँहरूले चाहिँ। अनि यहाँ घर घरमा बजाउँदै जानुहुन्छ माथिसम्म। अनि माथि खिमीमा नि आउनुहुन्छ होला, आउनुहुन्छ खिमीमा नि। अनि उहाँहरूलाई चाहिँ अनि पछि फेरि भाग त्यो के बाजा बजाएको भाग जस्तो रोटी रक्सीहरू दिनुपर्छ। पहिला पहिला चाहिँ उहाँहरूले चाहिँ धेरै खेतहरू छर्थेन अरे। अनि जस्तै थकालीहरूको त्यो गर्नुहुन्थ्यो नि त, काम गर्ने त्यस्तो गर्नुहुन्थ्यो धेरै जसो। अनि त्यही भएर उहाँहरूलाई चाहिँ पहिला पहिला चाहिँ अन्नहरू पनि दिन्थ्यो अरे के यस्तो बेलामा, तरकारीहरू बनाएर अनि रोटी तरकारी रक्सी त्यस्तो दिन्थ्यो। तर अहिले चाहिँ त्यही रोटी सेलरोटी अनि क्या पुरी अनि रक्सीहरू चाहिँ दिन्छ। मतलब आउनु भयो भने चाहिँ घर घरमा आउनुहुन्छ, आउनु हुनेलाई चाहिँ दिन्छ, नआउनेलाई त अब कहाँबाट दिने होइन। त्यही हो। मतलब कसैलाई त्यो दलित भनेर कसैलाई मतलब डिसरेस्पेक्ट त्यो गर्न लागेको होइन, पहिल्यैदेखि चलिआएको चलन हो नि त। त्यही भएर यहाँ थासाङमा चाहिँ प्रायः जस्तो यस्तो हाम्रो गाउँ थासाङमा चाहिँ नभनौँ, हाम्रो गाउँमा चाहिँ यस्तो गर्नुहुन्छ। तपाईँहरूकोतिर त्यस्तो गर्छ कि गर्दैन I don't know. हाम्रो गाउँमा चाहिँ जुन वर्ष नि त्यस्तै गर्नुहुन्छ, बाजा बजाएर अनि उता खिमीमा नि आउनुहुन्छ। अनि हामीले चराको प्रसादहरू पनि दिन्छ, त्यही हो। अनि के भन्छ अरे, हिजो आफूले छिट्टो जान्छ छिटो जान्छ, नागुमको कोबाङको छिटो आउँछ भन्न थिएँ म त, ए भए 2-3 बजे जाने रहेछ क्या भने है। अनि अस्ति चाहिँ हामीले 2 बजीतिर उठेर चढाउँथ्यो नि त, अनि त्यसरी रहेछ क्या भनेर मैले चाहिँ 2:30 को अलार्म राखेको थिएँ होइन। अनि के भयो भने त 2:30 को अलार्म राखेको थिएँ। अनि मेरो निन्द्रा चाहिँ 1 बजी खुल्यो होइन। अनि निन्द्रै लागेन, अनि यता गरेँ उता गरेँ, अनि 2 2:30 3 बजीतिर उठेर अब त मुख धुम, फेरि मान्छेहरू आयो भने झ्याउँछ नि त। अनि मुखसुख धोएर फ्रेस भएर त्यो गरेर बसेको। अनि बसेको बसेको कोही आउँदै आउन है। अनि आयो नि उठ्नु भएर जान लाग्यो कान्छी भन्नुभएको थियो, होइन कोही नै आएन, अब एकछिनपछि जाने भनेकै। अनि पछि कोही नै आएन। अनि फेरि माथि छतमा गएर नि हेरेँ, जतासुकै बत्ती निभाएको है। अनि त्यहाँबाट म फेरि बेडमा गएर सुतेँ सुतेँ। अनि त्यहाँबाट 4:30 हुने बेलामा चाहिँ अनि उहाँहरू चाहिँ बाजा बजाउन तल जानुभयो है। अनि म तल जानुभएको थियो। अनि म त आँचिया सब गइसकेर फेरि म मात्रै सुत्ला भनेर मैले सुशीला फुपूलाई फोन गर्थेँ। अनि फोन गरेको त भर्खर उठेको नानी, अब एकछिनपछि जाने हो भन्नुहुन्छ है। अनि म त के हो, अघि नै उठेको, भर्खरसम्म कोही नि त्यो गर्दैन, म त सब गइसकिसकेँ। अनि त होइन बाजा बजाउनेहरू अलिक माथि गयो भने जाने हो कि रे भनेको, बल्ल पो तल गयो, त्यसो भए एकछिनपछि अब जाने हो भन्नुहुन्छ। छिटो उठेको त मतलबै भएन नि। त्यही हो गाइज, अब खिमी घरमा जाने हो। अनि त्यहाँ के के हुन्छ त्यही पितृलाई त्यो हिजो बनाएको त्यो चढाउने चाहिँ प्लास्टिकमा हालेको नि त, अनि त्यो चाहिँ सालको पातमा हालेर चढाउनु पर्छ। अनि त्यही हो छेमे बाल्ने अनि छेबुल्ची गर्ने अनि त्यही प्रसादहरू सबले मिलेर खाने। अनि उहाँहरू गयो भने चाहिँ उहाँहरूलाई पनि दिनुपर्छ। त्यही हो गाइस, अरू के के हुन्छ म सक्दो देखाउने कोसिस गर्छु, तर त्यहाँ गएपछि चाहिँ चढाउनु पनि पर्छ नि त, त्यही भएर I hope भ्याएसम्म त्यो भएसम्म म देखाउने कोसिस गर्नेछु हजुरहरूलाई। त्यही हो। भर्खर चाहिँ यहाँ 5 बजी अङ्कलहरू आउनुभयो। अनि अब चाहिँ हामी खिमी घर जान लागेको। हजुर हिँड्नेछु के के हो र यो अङ्कल त। हाम्रो मम, फुपू, जेनिसा बहिनी, हामी केटी पार्टी चाहिँ 4जना रहेछ। अङ्कल 4जना चाहिँ अगाडि जानुभयो, पछाडि पर्जल र कमल अङ्कल आउँदै हुनुहुन्छ होला। हाम्रो फेरि लम्फाबेको चाहिँ उता माथि हो कि, त्यही भएर हामी त राति नै हिँड्नुपर्छ नि।
त्यसो भएर हिँड्नु
यी सेरु सेरु डोन भर्खर 5 बजिसक्यो। हामी ठ्याक्क हामी घरबाट निस्किँदा 5 बजेर 5 मिनट गएको थियो। हामी चाहिँ यहाँ खिमी घरमा आइसक्यौँ।
यो
बत्तीको लागि झिक्नु भयो उहाँहरूले।
जानु भनेर पछाडि नाना के काम गर्मी भएको
के मोबाइल हेरेर हो? यहाँ चाहिँ आगो फुक्दै हुनुहुन्छ अहिले, अहिले साङ हाल्ने होला नि। अझै अँध्यारै छ गाइज।
अनि यो माथि चढ्ने बाहिरबाट जा, बाहिरबाट जाने हो। माथि हो कि टाउकोमा हान्ने बाहिर।
ए यस्तोमा राख्ने हुन्छ फु, ए यस्तोमा राख्ने हुन्छ। यो पुरानो फुट्ने कि के हो?
कपडा हालेर राख्ने हो अरे, कपडा हाल्ने खोज्ने उछार्ने पाइन धोबीमा त लियो अन्त
ओ त्यस्तो पो।
पाइन।
यो धुपी चाहिँ यहाँ गाड्ने हो। धुपी गार गाइस, धुपी गार, धुपी गार। ए झिकेर गाड्ने हो कि के हो? ए झिकेर गाड्ने कि?
मिर्ची हाल्नु त, मिर्ची भने हाल्यो, मिर्ची भने झिक्नु।
ओहो यतिको भए त हुन्छ होला नि।
आऊ
अहिले यता आगोमा हालिदिन्छ।
बाहिर आगोमा हाल्नु, यहाँ त सुर हाल्ने हो।
यो नयाँ हो,
पुरानो ए त्यो नयाँ हो।
अँ नयाँ हो।
यो पुरानोमा
लाली गुरा
यहाँ हाल्ने
उता माथि होला नि।
पल पनि कसरी खोलेको आरो खोलेको।
अलि त्यो नरहेछ के, नजाने खत्त लगाएर।
अब बिदाई बत्ती बाल्नेलाई
बत्ती
फर्स्टमा बत्ती बाल्ने हो।
अङ्गुठीतिर बत्ती बालेर
अङ्गुली
मोम लगेर सिका सिका बाले भए मोमको छर्तल लगेर बाल्छौ बत्ती।
यहाँ चाहिँ पालै पालो छेमे बाल्नु भएछ। अनि मैले चाहिँ यहाँ घरबाट ल्याएको त्यो चाहिँ यहाँ पत्तामा हाल्न लगाएको, प्लास्टिकबाट यता सारेको पत्तामा अनि त्यहाँ चढाउनु पर्छ।
पत्ता त छैन भोलि यो के हो यो झुटो हो।
यहाँ चाहिँ हालिसक्यो। सुशीला फुपूले यहाँ लिनुभएछ र यहाँ मुमले हाल्नुभएछ।
कमल दाइ एउटा पत्ता खाली छ।
यहाँ आखेले झिक्दै हुनुहुन्छ।
चल आइज आइज लैजा न
यहाँ अङ्कलले लिनुभयो एउटा, होइन एउटा मात्रै लिनु फुपू।
ल ल निशानको बनायो यहाँबाट बनाएको
मेरो त बनाइसक्यो। यहाँ अङ्कलले झिक्दै हुनुहुन्छ।
एउटा यहाँ भित्र बाल्नु पहिला धुवा हाल्न एउटा पत्ती भित्र बालिहाल्नु।
यहाँ पर्जलले जेन्साको यो
अँ होइन यो पर्जलको।
हो, यो पर्जलको, यो चाहिँ जेन्साको। तपाईँले यहाँ बनाउन लाउनु भएको? ए अङ्कलले चाहिँ घर नबनाइ यहाँ बनाउन लाउनु भएछ। अब भएकोको त यहाँ गर्दै गऱ्यो भने त होइन।
पहिला यहाँ माथिको मात्रै भन्ने
बत्ती बोल्छ नि, बत्ती त बोल्छ नि।
त्यो टुप्पा अलि तान्नु।
यहाँ चाहिँ अब पालै पालो चढाउनु भयो। भर्खर चाहिँ फुपूले चढाउँदै हुनुहुन्छ अनि आखे लाटाले चढाउनु भयो भर्खर। त्यसपछि चाहिँ भीमकुमारी ममले यहाँ चढाउनु भयो अनि लक्ष्मीप्रसाद अङ्कलले चढाइसक्नुभयो।
मोरस नङमा छुरी नुनी भएर के सामान झिक्ने नि।
तपाईँ यहाँ लिने फुपू?
अलिक कम हाल अहिले, फेरि अहिले पछि लास्टमा थप्नु सुर ले त्यही प्लास्टिकमै।
के हो यो फेरि?
फुपूले सुर हाल्दै हुनुहुन्छ।
यो दुईटा
अब म छेमे बाल्ने हो। यहाँ अरूहरूले बालिसक्नु भयो। जान्दैन।
आगो छोरी ल कोही बाँकी छ यहाँ आउनु पर्ने?
बालिसक्यो भर्खर उषाले बाल्नु लाग्यो।
होइन बाल्न लाग्यो।
ए
खै दाइ राख्नु त। चराउँछौ।
हाम्रो होइन
अघि मैले मेरो यो भित्र
दुईटा।
अच्छा, अनि त्यो बाहिर दुईटा कहाँ भन्नुभयो त तपाईँले?
ऊ तल त्यो ढुङ्गा छै मङ्गे सानो सानो छै त्यहाँ दुईटा हाल।
खोइ अब
सबै नयाँहरू केटाहरू बिचरा।
त्यो त सिकाउनु पर्छ नि।
एउटा ऊ त्यहाँ
बत्ती बाल्नु भइसक्यो?
बाहिर पुग्यो नि भित्र आउने त।
म राख्छु नि त यो
उता लाने त झन् यो।
आखे मम अङ्कल भन्, आन्थ्यो आन्थ्यो भन्, तर दाइ भाइ भन्, दिदीबहिनी भन्, फुपू भन्,
जिजु बाजे
अब त्यही त।
आखे मम आखे वा आन्थे वा काका काकी दाइ भतै
मान्यो
सबको नाम गर्ने हो, जिउँदो मान्छेको नाम गर्ने हो।
क्या बोला तूने?
नम्बर चाहिँ चलाउने
कमल
पाल गयो नि
यो उता राख्दा।
जिउँदो मान्छेको नाम किन काट्ने त पनि? जिउँदो मान्छे बितेको मान्छेको
नाम आउँछ नि, सबैको कार्य हुन्छ सबैको।
उसले के उषाले के सबै नजान्ने नजान्ने मात्रै हामीहरू।
आथ्यो आन्थ्यो दाइ बाउजू काका काकी फुपू आगुमा भाइ
फुपू के हो र? सकिसक्यो तेरो?
ऊ हो त्यहाँ राख्यो एउटा उता राख्यो। त्यो माथि राखिनु नि त। अँ आइज अनि यहाँ काकाले बाल्यो होला, काका कान्छाले बाल्यो होला बत्ती।
अब उता है।
माथि राख्नु हुन्छ हुनु त तैँले त खाएको छैन, सबै छैन।
यो चाहिँ बाहिर छेर्तन बनाएको हुन्छ नि त आखेममहरूको, अरूको त्यहाँ चढाउने है बाहिर। ओ my lord, यो चाहिँ आखेमम छेर्तन हो क्या उहाँहरूको। भित्र चाहिँ खिमी भयो, यो चाहिँ छेर्तनमा चाहिँ चढाउन लगाएको हामीले। आखेमम स्लो स्लो स्लो। यो चाहिँ छेर्तन हो। घर चाहिँ बल्ल उज्यालो हुन लाग्यो।
अघि बिहान हालेको सम्झेर पुगेछ 5 बजे।
यहाँ चाहिँ फेरि चुरोट चढाउँदै है, चुरोट।
स्याउले धर्म छोड्नु लाएर
यहाँ चाहिँ अब खाजा खाने चढाइसक्यो प्रसाद।
प्रसाद खाने, प्रसाद
यहाँ खाने अलिअलि रग प्रसाद हाल्यो हुन्छ
प्रसाद।
यो भित्र नि चरा है गाइज। बगर चाहिँ हामी चाहिँ यहाँ माथि के गाउँ चाहिँ तल हो, अरूहरू चाहिँ तल तल हो, हाम्रो चाहिँ यहाँ माथि। यो चाहिँ हाम्रो खिमी घर हो लम्फोबे दाजुभाइको। यहाँ हामीले चढाइ चाहिँ सक्यो, खाइ पनि सक्यो, अब चाहिँ घर जाने त होला नि। यहाँ चाहिँ भर्खर ऋतिक आएको छ, अनि त्यसको यहाँ बनाउँदै हुन्छ, हुनुहुन्छ
आमाहरूले,
आमाहरूले,
आमा पार्टी। म त उतै
आमा छामा जामा।
बत्ती बालिसक्यो बाबु।
गोबी यो
अरूहरू आउनु भएन।
यो बेला होला। ब्राउन हाल्यो।
आहा पर्जल हिरो मलाई के के भन्छ भन्छ।
उहाँ बत्ती उषाले बाल्नु छ तैँले। तिमीले चढाइसक्यो।
घर चाहिँ उज्यालो भइसक्यो। हेर हेर रक्सी खाइरह्यो त हाई गर्नु न त अहिले नि।
ल हाई, ल उषा, बाई बाई।
बाई बाई
ल खाऊ।
काप्ला कुप्ला
खा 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 खा।
मम भन्छ खानुपर्छ।
हजुर खाना
पलाती केटा खा।
अर्को भएछ कि त।
खा खा पलाती।
अन्डा खाएपछि अलिक डल्लो अलिक वेट घट्छ के।
अब चाहिँ हामी यहाँबाट जान लाग्यो।
बिदाई गर्न लाग्यो भन्न।
के को बिदाई गर्ने? कसलाई बिदाई गर्ने? तपाईँलाई बिदाई गर्ने?
आफ्नो ममलाई त्यो बितेको तेरो त्यो यता।
के अरे अब खिमीमा भएको मान्छे सबैलाई बिदाई गर्ने भनेको।
बिदाई गर्न लागेर जान लाग्यो उही त हो नि। यो आगो नि निभाउने होला नि त, के के हो र?
जान्छ फेरि।
टोलीहरू हिँड्ने छन्, टोलीहरू अब घर जानु पऱ्यो नि। आया मम्मी, मेरो जुत्ता त लड्किन्छ यार। मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै साँच्चै यस्तो।
कोकुर चल्न तब माग्ने भयो।
एकदम धेरै फल्थ्यो के अरे, ज्याउने हो। यहाँ टिन्डा ठिटाहरू छन् पछाडि।
तिनवटा।
आए लाडा नि हुनुहुन्छ नि। हामी 5 बजीतिर आएको, भर्खर चाहिँ 7 बज्न लाग्यो।
7 बज्न लाग्यो।
अब एकछिनपछि 8 बज्छ। यता छ निलगिरी, कस्तो मजा। आज नि घाम लाग्यो त मजाले घाम। अरूहरू चाहिँ घर जान लाउनु हो, म चाहिँ फेरि धुपी गाड्न यता खेतमा जाने हो। अस्ति मैले लसुनको हाल्थेँ, त्यो खेतमा जाने हो। अरूहरू चाहिँ घर जानुभयो मतलब, अनि हामीले चाहिँ खेतमा धुपी पनि गाड्छ। अनि म चाहिँ अस्ति मैले लसुनमा कमाएको थिएँ, त्यो खेतमा धुपी गाड्न आएको, किनकि यता हाम्रो खिमीबाट नजिक पर्छ नि त, घरबाट आयो भने फेरि यहाँ टाढा पर्छ। त्यही भएर बिहानै धुपी लिएर आएको थिएँ मैले। त्यही हो गाइज, म चाहिँ यहाँ धुपी गाड्छु अनि जान्छु। अस्ति खनेको लसुन पनि यत्रो भएछ, अस्तिभन्दा त अलिक ठुलो भयो। त्यही हो, यस्तो यो जौ पनि निकै बढ्यो। यो चाहिँ खेतको बिचमा यस्तो ढुङ्गा गाडेको हुन्छ, यसलाई कुन्चे पुलुङ भन्छ हामीले चाहिँ। यहाँ गाड्ने हो धुपी, बाली नाली राम्रो आओस् भनेर। छे बाली नाली राम्रो आउने है हाम्रो। भर्खर चाहिँ म घर आइसकेँ। त्यही हो, हाम्रो थकालीहरूले मतलब तोरण 3 दिन मान्छ, अनि एक दिन चाहिँ भर्खर खिमीमा गएर पितृहरूलाई सम्झेर पूजा गर्छ। त्यही हो, भर्खरसम्म भिडियो हेरेर बस्दिनँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मेरो आउने भिडियोहरूलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला, अनि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानल। त्यही हो, thank you so much for watching. Bye bye, see you in next vlog. त्यही हो, आज नि दिउँसो खै नेटेन आउनु भने हामी चाहिँ नाकाभुट्टे खेल्ने भनेको के हुन्छ। त्यही हो, see you soon guys, bye bye, take care.